सूचना र प्रविधिको विकाससँगै अधिकांश क्षेत्र अहिले डिजिटल प्रविधिमय भएको छ। नेपाली चलचित्र क्षेत्र पनि यसबाट अछुतो रहने कुरा भएन। चलचित्र निर्माणदेखि प्रदर्शनसम्मको हरेक गतिविधि डिजिटल प्रविधिमा रूपान्तरण हुनुपर्ने बाध्यता सिर्जना भएको छ। यद्यपि यो समयसम्म आउन नेपाली चलचित्रले सेलुलाइड युगलाई पार गर्नु परेको थियो। उक्त समयमा चलचित्रको 4 देखि 5 प्रिन्ट तयार गरेपछि प्रदर्शन गरिन्थ्यो। एउटा चलचित्र भवनबाट अर्को चलचित्र भवनमा चलचित्र प्रदर्शन गर्ने समय हेरफेर गर्नुपर्ने अवस्था थियो। प्रिन्टको समस्या बढाउँदा निर्माण लागत पनि बढ्ने भएकाले सीमित प्रिन्टबाट समय हेरफेर गरेर चलचित्र प्रदर्शन गरिन्थ्यो। सीमित प्रिन्ट मोफसलमा प्रदर्शन भएर काठमाडौँ आउँदा कोरिने, प्वाल पर्ने लगायतका समस्याका कारण कतिपय चलचित्र भवनमा धमिलो देखिन्थ्यो। 16 मिलिमिटरमा खिचेर 35 मिलिमिटरमा प्रदर्शन गर्दा गुणस्तरमा कमी आउँथ्यो। फलत सहरिया दर्शकको रोजाइमा नेपाली चलचित्र कम पर्न थाल्यो, किनकि सोही मूल्यमा हेर्न पाइने विदेशी चलचित्र भने गुणस्तरीय थियो। ध्वनि, छायाङ्कन, प्रदर्शनमा देखिएको यावत समस्यालाई महसुस गरिरहेका निर्माता तथा निर्देशक अशोक शर्माले नेपाली चलचित्रलाई डिजिटल युगतर्फ मोडेका हुन्। चलचित्र निर्माणको सुरुवात 35 मिलिमिटरबाट गरिएको भए तापनि लगानी कम गर्न 16 मिलिमिटर हुँदै भिडियो चलचित्र बन्न थालेपछि सहरीय दर्शक घटेका हुन्। जय नेपाल चलचित्र हलमा सुरुमा विदेशी चलचित्र मात्र प्रदर्शन हुन्थ्यो, तर लक्षित दर्शक हलसम्म नआएपछि नेपाली चलचित्रको निर्माण र कथ्य शैलीमा परिवर्तन आउनुपर्छ भन्ने मान्यतामा डिजिटल प्रविधिको आवश्यकता महसुस भएको निर्देशक शर्माको भनाइ थियो। भारतमा सन् 2005मा डिजिटल प्रविधि भित्रिएपछि नेपालको लागतसँग मिल्दो भएर डिजिटल प्रविधि नेपालमा पनि ल्याइएको थियो। उक्त प्रविधि नेपाल भित्रिएसँगै निर्माता तथा निर्देशकहरूलाई जानकारी दिन प्रदर्शनीको आयोजना गरिएको थियो। त्यसपछि जय नेपाल हलमा हलिउड र बलिउडका चलचित्र डिजिटल प्रविधिमै देखाइयो, तर नेपाली चलचित्रको निर्माणमा परिवर्तन आएको थिएन। सेलुलाइड प्रविधिमै निर्माण हुँदा त्यसको प्रदर्शन अन्य प्रविधिमा सम्भव थिएन। टेलिभिजन कर्मी भूषण दाहालले निर्देशन गरेको कागबेनी चलचित्रले नयाँ कथ्य शैली र दृश्य भाषालाई प्रस्तुत गर्यो। त्यहाँ परम्परागत प्रस्तुतिकरण थिएन, न त हिरो भन्ने शब्दसँग मिल्दो भाष्य नै थियो, तर यसले दर्शकलाई केही हदसम्म नेपाली चलचित्रको नयाँ युगसँग परिचित गरायो। लागत मूल्य कम पर्ने भएपछि बिस्तारै चलचित्र भवनमा डिजिटल प्रविधि जडान भए। सोही समयमा गोपीकृष्ण मुभिजले समेत क्युब डिजिटल सर्भर नेपाल भित्र्यायो। दुई सर्भर भएपछि नेपालभर डिजिटल प्रविधि जडान हुन समय लागेन। निर्माण र प्रदर्शनमा डिजिटल प्रविधिले सहज पुर्याएपछि नेपालभर एकसाथ चलचित्र प्रदर्शन हुन थाले। स्वदेशमै विदेशको जस्तो गुणस्तरीय नेपाली चलचित्र हेर्न पाएपछि दर्शक पनि बढ्दै गए। नेपालमा युएफओ र क्यू डिजिटलको सर्भर भएर प्रिन्टबाट निर्माताले छुटकारा पाए पनि प्रविधिमा चलचित्र इन्कोडिङ गर्न भारत जानुपर्ने अवस्था थियो। प्रारम्भमा त्यो सहज देखिए पनि बिस्तारै समस्याको रूपमा विकसित हुँदै गयो। त्यही कारण नेपालमै त्यसको समाधान गर्ने खोज हुन थालेको हो। अहिले नेपालमै सम्पूर्ण प्रविधिमा इन्कोडिङ हुन्छ। त्यही चलचित्रलाई विश्वभर प्रदर्शन गर्न सकिन्छ। डिजिटल सिनेमा इनिसिएटिभ DCI ढाँचामा रहेका चलचित्र विश्वभर अन्य सर्भरमा समेत प्रदर्शन गर्न सकिन्छ। साथै अहिले नेपालभर नन 2K, 2K, 4K लगायतका प्रविधि जडित चलचित्र भवन सञ्चालनमा छन्। कागबेनी चलचित्र मार्फत नेपालमा डिजिटल यात्राको सुरुवात भएर विविध बाधा अडचनलाई पार गर्दै निर्माण सहज, व्यवस्थित र व्यावसायिक भएको निर्देशक निर्माताको भनाइ छ। यसले सुरुवातसँगै प्रिन्टको डब्बा लिएर चलचित्र भवन धाउनुपर्ने बाध्यता हट्यो। यसले एउटै समयमा नेपालभर चलचित्र प्रदर्शन गर्ने सहजता प्रदान गरेको हो। रुमिला पौडेल, फरकधार, काठमाडौँ।